सरकारले झण्डै 2 हप्ता अघिदेखि नै चीनको हुवेई प्रान्तमा रहेका नेपालीलाई स्वदेश फर्काउने बताएको थियो। तर क्वारेन्टाइनका लागि स्थान टुङ्गो नलाग्दा ढिलाइ भएको अधिकारीहरू बताउँछन्। बल्ल स्थानको टुङ्गो लागेसँगै फागुन 3 गते अर्थात् 5 दिनमा नेपालीहरू स्वदेश फर्कन पाउने भएका छन्। चीन स्थित नेपाली राजदूतावासमा 180 जना नेपालीले निवेदन दिएका थिए। उनीहरूलाई नेपाल ल्याउनु अघि चीनमै पनि स्वास्थ्य परीक्षण गरिनेछ र नेपालबाट गएका स्वास्थ्यकर्मीको टोलीले पनि जहाजमै स्वास्थ्य जाँच गर्नेछन्। उनीहरूलाई भक्तपुरको खरीपाटी स्थित विद्युत प्राधिकरणको तालिम केन्द्रको भवनमा क्वारेन्टाइनका लागि 15 दिन राखिनेछ।
147वटा बेडहरूको हामीलाई विवरण आएको छ। अब हामी के गर्दैछौँ भने यतातिर हाम्रो स्वास्थ्य कर्मीहरूको तयारी भयो।
चीनमा रहेका नेपालीलाई फर्काएर केही समय राख्नका लागि खरीपाटी स्थित नेपाल विद्युत प्राधिकरणका 2वटा भवन खाली गराइएको छ। तर स्थानीयले भने कोरोना भाइरस संक्रमणको डरले बस्ती बीचमा क्वारेन्टाइनको लागि राख्न नदिने भन्दै विरोध गरिरहेका छन्। स्वास्थ्य मन्त्रालयले भने क्वारेन्टाइनको लागि राखिने मानिस संक्रमित मानिस नभएर स्वस्थ मान्छेलाई नै राखिने भएकाले विरोध नगर्न आग्रह गरेको छ। स्वास्थ्य मन्त्रालयले 60 जना स्वास्थ्यकर्मीलाई तालिम दिएर क्वारेन्टाइनमा रहने मानिसको स्वास्थ्य निगरानीमा खटाइने जनाएको छ।
अब उहाँहरूसँग बसेर हामी के गर्दैछौँ भने ल अब तपाईँहरूलाई हाम्रो फर्स्ट लाइनमा तपाईँहरू कहाँ केसहरू पठाउने, सेकेन्ड लाइनमा तपाईँहरू कहाँ केस, त्यस कारण भोलि चाहिँ हामी हब हस्पिटल र यो सबै सेटेलाइट हस्पिटलहरूलाई बोलाएर उहाँहरूसँग फर्दर छलफल गर्दैछौँ।
सरकारले चीनबाट आउन चाहने विद्यार्थी र निगरानीका लागि शिवपुरी, इचागुनारायण, सूर्यविनायक र खरीपाटीमा गरी 4 स्थानमा क्वारेन्टाइन स्थल व्यवस्थित गर्ने भएको छ।